नमस्कार सबैजनामा, म पारामेडिक्स बबिता भण्डारी। म आज तपाईहरुलाई नसर्ने रोग भनेको के हो, यो यसबाट कसरी बच्न सकिन्छ, यो कसरी रोकथाम गर्न सकिन्छ भन्ने बारेमा केही तपाईहरुलाई जानकारी दिन गइरहेको छु। नसर्ने रोग एक व्यक्तिबाट अर्को व्यक्तिमा त सर्दैन, तर यो विभिन्न माध्यमबाट हामीलाई हुन्छ। जस्तै हामीले खाने खानेकुराहरूबाट, हाम्रो आनीबानीबाट, विलासी जीवनशैलीबाट र वंशाणुगत गुण पनि हुन्छ र वातावरणीय प्रभावका कारण पनि हामीलाई नसर्ने रोगहरू हुन सक्दछन्। नसर्ने रोगहरू हाम्रो अहिले प्रत्येक घर घरमा एकजना दुईजना नसर्ने रोगको बिरामीहरू हुनुहुन्छ। अहिले देशको लागि चुनौतीको विषय बनिसकेको छ यो नसर्ने रोगहरू चाहिँ। हाम्रो प्राय बढी देखिने रोगहरूमा अहिले उच्च रक्तचाप, मधुमेह, मुटु रोग, मानसिक रोगहरू, क्यान्सर जस्ता समस्याहरू बढी फैलिरहेको छ। यो एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरे पनि हाम्रो खाना शैलीहरूको कारण यो समस्या देखा परिरहेको छ। हामीले यो रोगलाई पुरा निको पार्न नसके पनि, पुरै हटाउन नसके पनि हामीले गर्ने बानीहरूको कारणले केही हामीले निर्मूल भने अवश्य पार्न सक्छौँ। हाम्रो जीवनशैलीलाई सही तरिकाले चलाएर, स्वास्थ्यकर जीवनशैली बनाएर र खानपानमा ध्यान दिएर हामीले यसलाई केही हदसम्म भए पनि कम गर्न सक्दछौँ। यो कसरी कम गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। धुम्रपान तथा सुर्तीजन्य पदार्थहरूको सेवन चाहिँ हामीले सकभर गर्दै नगर्ने अनि मदिराहरू पनि सेवन नगर्ने, नुन चिनी र चिप्लो भएको खानेकुराहरू सकेसम्म कम खानुपर्दछ। सन्तुलित खाना यसमा हामीले भन्दै आइरहेको छौँ। हरेक बार खानाचारको कुराहरू, फलफुल र सागसब्जीहरू प्रशस्त मात्रामा खानुपर्छ। मानसिक तनाव हटी हामी खुसी र सुखी भएर बाँच्नुपर्छ। घर वरपरको वातावरण जहिले सफा राख्नुपर्छ। धुलो धुवाँ र प्रदूषणबाट टाढै रहेर नियमित शारीरिक व्यायामहरू गरेर चाहिँ हामीले नसर्ने रोगहरू पुरै निर्मूल पार्न नसके पनि केही मात्रामा, केही हदसम्म हामीले कम गर्न सकिन्छ। र हामीले नसर्ने रोग लागेको छ कि छैन, जस्तै उच्च रक्तचाप छ कि छैन भनेर 3-3 महिनामा, 6-6 महिनामा हामीले स्वास्थ्य संस्थामा गएर प्रेसर नाप्ने, मधुमेहको रगत जाँच गर्ने जस्ता गर्न सकिन्छ भने मधुमेहको रगत जाँच जस्ता कार्यहरू गरी हामीले केही हदसम्म भए पनि नसर्ने रोगबाट लाग्नबाट टाढा रहन सकिन्छ भन्दै हामी बच्ने उपायहरू कसरी नसर्ने रोगहरूबाट टाढा हुने भन्ने उपायहरू सकभर खोज्नुपर्छ।